खाजा भन्दै
ओ खाजा भन्दा त्यो जम्परको टोपी पनि खोला जस्तो गर्छ।
यङ हुँदा कमान्डो ट्रेनिङ गरेको, कुदेर आएर यसरी अप्टिकल गर्नु पर्थ्यो कि।
हजुर हजुर, छोड छोड छोड, होइन यो त जोडी रहेछ नि त है। उठ है केटा हो, उज्यालो खसे जस्तो छ। हाम्रो केटाहरूले मुनि हिरा पायो भन्छ। माथिबाट झरना बगिरहेको हो, आम्मा मुनिपट्टि हिरो फेरि हो। हेपी चाहिँ हेपी देख्दैन, तर मैलाले अलिकति सुहाएन क्या। यो मैला क्लियर गरेर चाहिँ मजाको देख्ने रहेछ तर ल। ए यो घरभित्र लाउने आम्मामा है, कस्तो राम्रो राम्रो दिदी बहिनी लगाएको होला यो है। बियर खाने बियर पनि रहेछ यहाँनिर। अँ तिहारको बेलामा अलिकति वाइन सपमा त महँगै छ, अब यहीँबाट लाला जस्तो छ। एक केस त थुप्रै नै रहेछ। यो त जोडी नै रहेछ नि त है। यो जुत्ता त नचलाइदियो है केटा हो, मलाई पुरा चाहिरहेको छ नि जुत्ता चाहिँ सबै यहाँ। ए तल पनि छ, चाहिन्छ नि मलाई त, म त फेरि मलाई नै चाहिन्छ जुत्ता त पुरा। ए जुत्ता त लद्दी पाएँ, नयाँ किनौँ भनेको थिएँ। एसी सुन त भने एउटा खुसी कुरा के भन न, अब मैला फ्याँक्नको चाहिँ बिजोग हुने रहेछ, किन भन न। अन्त मैला फ्याँक्नेको भिडियो बनाउने केटा 20 जना जस्तो त यहीँ जम्मा भइसकेको छ। अन्तखेरि सबैले हाम्रो कुन्जाङ मैला फ्याँक्नलाई छोड्नु हुँदैन है, भिडियो बनाइहाल्नुपर्छ चाहे जेसुकै होस्। केटाको चाहिँ म खुसी लाग्छ। आमामामा यो मान्छेले रात पराउनै रहेछ नि है, टिपाएर टिपाई त्यसलाई मुनि झर कि बस यहाँबाट लाँदा भइहाल्छ त। त्यो मुनि झर न बास, त्यो छोड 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 होइन बास भइगयो त अन्तखेरि। लु लु बास भइगयो त अन्तखेरि। हाँगु कसो हो
तर दिल्ली उति हो नि।
अब एक दुई सालमा त दिल्ली भन्दै जाँदा हुन्छ तर है। ल केटा आम्मा मलाई त साहस छैन केटाहरूले देखेर। यता हेर्दैन एकपल्ट, दामी दामी दामी। सुरज के भन्छ, बालेन शाह सुतेन अरे हो त उहाँ दार्जिलिङ आउँदाखेरि। अन्तखेरि हामीले केटाहरूलाई
अहिले त टोलीले तान्दै
ए उसले फालेको
तिमीलाई क्या बोरिङ हुन्छ, तिमी यहाँनिर अब सबैको सरदार होइन, सरदारको अलवेज क्या प्रिफर्ड हुक्का तान्दै अर्डर दिन्छ भनेर क्या मान्छेले तिमीलाई त्यो गरोस् भनेर हेर, तिम्रो सुविधाको लागि मान्छेले हुक्का पनि फ्याँक्ने।
उक्काको पाइप पनि फ्याँक्दैछ अन्त। आम्मो दामी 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 दामी। पाइप त फ्याँक्दैछ तर चिज छैन नि त केटा हो।
खाजा भन्दै
ओ खाजा भन्दा त्यो जम्परको टोपी पनि खोला जस्तो गर्छ, कानले सुनेन क्या हो
अब सुन्दैन नि अब हो।
बिचरा। मेरो भाइले आज विशालले दामी सफा गरिदियो, धन्न चप्ला लगाएको छ राम्रो गर्छ केटाले।
अब बोल्दैन अब।
लास्ट रह्यो हाम्रो केटाहरूले चान्स पाइन्छ गर्छ नि त, तर लु त अँ तर साइडले किन भनेको छ 20 दिन त हान्नु सक्दैन पुसअप, अलिकति यो गरेर चाहिँ हान्छ कि कतै। तर सिक्स प्याक त निस्क्यो थियो नि त, यो बाइसेप त निस्केको जस्तो लाग्दै हेर हात, आमामामा मोटो मोटो देख्छ त हौ साहिल। त्यतिकै ट्रेनिङ सेन्टरमा केटाहरूले फाँड्थ्यो तर
माइलुलाई सम्झिन्छ नि जोडले। उसलाई सम्झ्यो भने बिस्तारै गर्छु नि म त।
ओ विशालले त हेर न हौ, कसलाई सम्झिनु अरे।
माइलु
ल है ओ साहिल मायालुलाई सम्झिनु भन्दैछ केटाहरूले, झन् हात त स्पिड चल्नु थाल्यो नि मान्छे मायालु भन्दा त।
मायालु भनेको जोसो अर्को नि है।
हो नि, तर खुसी लाग्छ क्या आज काम पनि विशाल, त्यही माथि हाम्रो विशाल आएको यस्तो दामी काममा भन्दाखेरि माथि हाम्रो सर
जसको पसिना निस्क्यो, जसको पसिना निस्क्यो, आजकल त सबलाई उयो गरेको छ नि होइन, वाइट भएले पुस्छ नि होइन, तर अर्को एउटा चिज छ, हगिजले पुस्यो भने पसिना चाहिँ झन् राम्रो हुन्छ अरे। यहाँ हगिज कसलाई चाहियो भने भनिहाल। पसिना
सुनेको हो।
त्यो पनि जेलीसँगै है सर, जेलीसँगै पुस्नु पर्यो।
ल केटा भोलि चाहिँ हामी हगि चाहिँ युज गर्नु ग्राउन्डमा, तपाईँले सेलर ल्याउनु छोड्नु पर्ने रहेछ।
त्यहीँ राति अफिस ल्याएर सुत्नु ल, बिहान पुस्नु।
आजको अपरेसन हाम्रो अलिकति लामो समयको लागि हामीले गर्नु पर्यो है। र माथि हाम्रो सरलाई पनि यहाँ त साह्रै ह्यान्डसम देख्नुहुन्छ है, आम्मा दामी दामी दामी। र आज चाहिँ हाम्रो
यङ हुँदा कमान्डो ट्रेनिङ गरेको, कुदेर आएर यसरी अप्टिकल गर्नु पर्थ्यो कि।
हजुर हजुर, र आज चाहिँ हाम्रो योगेश सरको ट्रेनिङ है।
आफूभन्दा ठुलो हाइटमा गर्नुभएको थियो।
हाम्रो केटाहरू सँगसँगै उकालो अब्स्टिकल पार हुँदैछ हाम्रो अपरेसन सकेर है। र हाम्रो केटाहरूलाई पनि धेरै धेरै धन्यवाद है। फेरि फेरि भेटौँला अर्को अपरेसनमा। बिचरा आज धेरै साल बाद है, धेरै खुसी लाग्यो है। हाम्रो शिव मन्दिरलाई पनि है सफा गऱ्यौँ है।
हामी सबै यत्रो महिलाहरू हामी सबै मिलेर यो सबै मैलाहरू हाम्रो शिव मन्दिरलाई पनि है धेरै हल्का भयो होला है, खुसी लाग्यो। आम्मा ऐना हेर्नुहोस् न, यो चाहिँ सब यो सानो बोतलहरू पनि पुरा भेटाएको छैन र है। यो चाहिँ तपाईँहरूले मलाई लाग्छ तेल चढाउनु लागि ल्याएर है छोडिदिनु भएको रहेछ। यो छ यहाँ लुङदरमा लाउने। आम्मा यो अघि निकालेको मैले साह्रै लामो छ कि यो। र हामीले यस्तोहरू चढाउँछौँ है गुम्बामा, मन्दिरमा। म यति भन्न चाहन्छु है, जात र धर्मले चाहिँ बाँच्दैन है हाम्रो संसार है, केवल बाँच्छ माया हुनुपर्छ है हाम्रो प्रकृतिप्रति है। तब चाहिँ भोलि दिनमा गएर है हाम्रो संसार बाँच्न सक्ला है।